यहाँ सबलाई जय मसीह। विशेष गरी आज तपाईहरुको बीचमा येशू ख्रीष्ट को हुनुहुन्छ भन्ने कुरालाई मैले लिएर आएको छु। हामी हेर्नेछौँ प्रभु येशू चाहिँ को हुनुहुन्छ। धेरै व्यक्तिहरूले येशू ख्रीष्टलाई विभिन्न उपनामहरू दिइयो। येशू ख्रीष्ट चाहिँ कतिजनाले अगमवक्ता भनेर भन्नुभयो, कतिजनाले चाहिँ येशू ख्रीष्ट चाहिँ अब इजरायलमा जन्मनु भएको एउटा विदेशी भनेर भन्यो। धेरैवटा उपनामहरू येशू ख्रीष्टलाई दिइएको छ। तर हामी विश्वासीहरूले विशेष साधारण प्रकारले येशू ख्रीष्टलाई हामीले विचार गर्नु पर्दाखेरि, बुझ्नु पर्दाखेरि वास्तवमा येशू ख्रीष्ट को हुनुहुन्छ भन्ने कुरा हामी बुझ्न खोज्यौँ भनेर बाइबलमा हामीले हेऱ्यौँ भने यी कुराहरूले हामीलाई येशू ख्रीष्ट को हुनुहुन्छ भन्ने कुरा चाहिँ प्रश्न पार्दछ। पहिलो नम्बरमा चाहिँ येशू ख्रीष्ट चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ। येशू ख्रीष्ट चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ। अनि यूहन्ना 3:16 ले हामीलाई यसरी बताउँदछ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो। यहाँ लेखिएको छ एकमात्र पुत्र कसले दिनुभयो? परमेश्वरले। अनि यो कुराले प्रश्न पार्दछ कि येशू ख्रीष्ट चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ। त्यसै कारण अरूले के भनोस् त्यो कुरा भन्दा पनि बाइबलले चाहिँ के भन्दछ त्यो कुरा चाहिँ हामीले पक्का विश्वास गर्नु आवश्यक छ। येशू ख्रीष्ट चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ। अनि उहाँले के गर्नुहुन्छ? उहाँमाथि विश्वास गरेको हरेक व्यक्तिहरूलाई चाहिँ अनन्त जीवन दिनुहुन्छ। यसरी लेखेको छ, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। आमेन। अनि अनन्त जीवन पाओस् भन्ने खातिर चाहिँ येशू ख्रीष्ट चाहिँ परमेश्वरले पृथ्वीमा मानिस जातिहरूको पाप मेटाउनको लागि चाहिँ पठाउनु भयो। त्यसै कारण हामी बुझ्न सक्छौँ येशू ख्रीष्ट चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ। अनि दोस्रो, येशू ख्रीष्ट चाहिँ मुक्तिदाता हुनुहुन्छ। येशू ख्रीष्ट चाहिँ मुक्तिदाता हुनुहुन्छ, किनकि यहाँ यसरी लेखिएको छ, यशैयाको तपाईहरुले 43:1 पदमा पढ्नुभयो भने यसरी लेखेको छ, तर अब हे याकूब तिमीलाई रच्नुहुने, हे इजरायल तिमीलाई सृष्टि गर्नुहुने परमप्रभु भन्नुहुन्छ। यहाँ याकूब भनेर भनिएको छ, इजरायल भनेर भन्ने भएको छ। तर हामीले बुझ्नुपर्ने कुरा चाहिँ आज यो वचन चाहिँ हाम्रो लागि हो र भन्दै हुनुहुन्छ, हे मैले तिमीलाई रचेको हुँ, मैले तिमीलाई सृष्टि गरेको हुँ, सृष्टि गर्नुहुने परमप्रभु चाहिँ भन्नुहुन्छ, नडरा किनकि मैले तँलाई मोल तिरेर छुटाएको छु। हामीलाई मुक्ति दिनको लागि येशू ख्रीष्टले चाहिँ मोल तिर्नु भएको छ, जुन चाहिँ कलवरी डाँडाको त्यो क्रुसमा चाहिँ येशू ख्रीष्टले आफ्नो रगत बगाउनु भयो। अनि भन्नुहुन्छ, मैले तँलाई तेरो नाउँ काटेर बोलाइएको छु। हरेक जो जसलाई मुक्तिको आवश्यक छ, छुटकाराको आवश्यक छ, येशू ख्रीष्ट भन्नुहुन्छ, मैले तिमीलाई तिम्रो नाम काटेर मैले बोलाएको छु। अनि हामी उहाँकै हौँ र हाम्रो मुक्ति चाहिँ ख्रीष्ट येशूबाट नै आउँदछ। त्यसै कारण हामी भन्न सक्छौँ येशू ख्रीष्ट चाहिँ मुक्तिदाता हुनुहुन्छ। र प्रेरितको पुस्तकमा पनि हामीले हेऱ्यौँ भने यसरी लेखेको छ, अरू कसैमा मुक्ति छैन, किनकि हामीले मुक्ति पाउनलाई स्वर्ग मुनि मानिसहरूमा अर्को कुनै नाउँ दिएको छैन। यो वचनले हामीलाई स्पष्ट पार्दछ कि येशू ख्रीष्ट चाहिँ मुक्तिदाता हुनुहुन्छ। अनि अर्को कुरा चाहिँ येशू ख्रीष्ट चाहिँ पाप क्षमा दिनुहुने जीवित परमेश्वरको पुत्र हुनुहुन्छ। किनकि यहाँ यसरी लेखिएको छ, मत्ती 1:21 मा हामीले हेऱ्यौँ भने उहाँ चाहिँ पाप क्षमा दिनुहुने जीवित परमेश्वरको पुत्र भनेर यसरी प्रश्न पार्दछ कि तिनले एउटा पुत्र जन्माउने छिन् र तिमीले उहाँको नाउँ येशू राख्नेछौ, किनभने उहाँले आफ्नो मानिसहरूलाई तिनीहरूको पापबाट बचाउनुहुन्छ। अनि येशू चाहिँ मानिसहरूको पापबाट छुटकारा दिनुहुने, पापबाट बचाउनुहुने जीवित परमेश्वरको पुत्र नै हुनुहुन्छ। यसै कारण हामी भन्न सक्छौँ येशू ख्रीष्ट चाहिँ पाप क्षमा दिनुहुने जीवित परमेश्वरको पुत्र हुनुहुन्छ। अनि फेरि उहाँले यशैयाको पुस्तकमा यसरी भन्नुहुन्छ, म उही हुँ जसले तेरो अपराधहरू मेरो आफ्नै खातिर मेटिदिन्छ र तेरो पापहरूलाई सम्झँदैन। उहाँ चाहिँ हाम्रो पाप क्षमा गर्नुहुने परमेश्वरको पुत्र हुनुहुन्छ। फेरि यशैयाकै 44:22 पदमा हामीले हेऱ्यौँ भने यसरी लेखेको छ, मैले तेरो अपराधहरू बादल झैँ र तेरो पापहरू बिहानको कुहिरो झैँ हटाइदिएको छु। फर्केर आइज, किनकि मैले तँलाई मोल तिरेर छुटकारा दिएको छु भनेर चाहिँ भन्दछ। उहाँ येशू ख्रीष्ट चाहिँ हाम्रो पाप क्षमा गर्नुहुने जीवित परमेश्वरको पुत्र हुनुहुन्छ। अनि अर्को चाहिँ येशू ख्रीष्ट चाहिँ अनन्त जीवन दिनुहुने परमेश्वर हुनुहुन्छ। किनकि यूहन्नाको 17:3 मा हामीले हेऱ्यौँ भने यसरी लेखेको छ, अब अनन्त जीवन यही हो कि तिनीहरूले तपाईँ एकमात्र सत्य परमेश्वरलाई चिनुन् र तपाईँले पठाउनु भएको येशू ख्रीष्टलाई चिनुन्। यहाँ चाहिँ स्पष्ट लेखेको छ, येशू ख्रीष्ट चाहिँ अनन्त जीवन दिनुहुने परमेश्वरको पुत्र हुनुहुन्छ। अनि यसरी नै लेखेको छ, अब अनन्त जीवन यही हो कि तिनीहरूले तपाईँ एकमात्र सत्य परमेश्वरलाई चिनुन्, येशू ख्रीष्टलाई चिनुन् र येशू ख्रीष्टलाई चिनेर उनीहरूलाई चाहिँ अनन्त जीवन पाओस् र भन्नुहुन्छ र तपाईँले पठाउनु भएको येशू ख्रीष्टलाई चिनुन् रे। उहाँ चाहिँ अनन्त जीवनको स्रोत हुनुहुन्छ। उहाँलाई विश्वास गर्यो भने अनन्त जीवन हामीले पाउँछौँ। अनि अर्को चाहिँ अन्तिममा येशू ख्रीष्ट चाहिँ चङ्गाईदाता हुनुहुन्छ। येशू ख्रीष्ट चाहिँ चङ्गाईदाता हुनुहुन्छ, किनकि मत्तीको 11:5 यसरी भन्दछ, अन्धाहरूले दृष्टि पाउँछन् र लङ्गडाहरू हिँड्छन्, कुष्ठरोगीहरू शुद्ध पारिएका छन्, बहिराहरू सुन्न सक्ने भएका छन्, मरेकाहरू जीवित भई उठेका छन् र दरिद्रहरूलाई सुसमाचार प्रचार गरिँदैछ। कुनै पनि कुरा चाहिँ ख्रीष्टमा चाहिँ असम्भव छैन। तपाईँले बाइबलमा हेर्नुभयो भने 12 वर्ष रगत बगेको स्त्रीको कुराहरू गरेको छ, अनि जन्मैदेखि दृष्टिविहीन मानिसको कुरा गरेको छ, अनि हरेक जो चाहिँ ख्रीष्ट येशूको शक्तिद्वारा, येशू ख्रीष्टको वचनद्वारा चाहिँ निको पारिएको घटनाहरू छ। त्यसै कारण यहाँ यही भन्दछ, अन्धाहरूले दृष्टि पाउँछन्, लङ्गडाहरू हिँड्छन्, कुष्ठरोगीहरू शुद्ध पारिएका छन्, बहिराहरू सुन्न सक्ने भएका छन्, मरेकाहरू जीवित भई उठेका छन् रे। कुनै कुरा चाहिँ ख्रीष्टमा असम्भव छैन। उहाँ चाहिँ चङ्गाईदाता हुनुहुन्छ। अनि परमेश्वरले येशू ख्रीष्टलाई मानिसहरूलाई चङ्गाई दिनको लागि नै अनि डियाबलसबाट पेलिएकाहरूलाई छुटकारा दिनको लागि नै पवित्र आत्माद्वारा ख्रीष्ट येशूलाई चाहिँ अभिषेक गर्नुभएको छ। त्यसै कारण हामी भन्न सक्छौँ येशू ख्रीष्ट चाहिँ चङ्गाईदाता हुनुहुन्छ। पाँचवटा कुरा, परमेश्वरको पुत्र हुनुहुन्छ, मुक्तिदाता हुनुहुन्छ, पाप क्षमा दिनुहुने जीवित परमेश्वरको पुत्र हुनुहुन्छ, अनन्त जीवन दिनुहुने परमेश्वर हुनुहुन्छ र चङ्गाईदाता हुनुहुन्छ। हामीले येशू ख्रीष्टलाई यी कुराहरूमा पक्का विश्वास गर्न सक्छौँ। हुन्छ, तपाईँहरू सबैजनालाई परमेश्वरले प्रशस्त गरी आशिष दिनुभएको होस्। जय मसीह।